गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मंगलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन।
मंगलदीप अगरबत्ती प्रस्तुत गर्दछ श्री स्वस्थानी कथा भाग 9।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवले शोक गरेर सतीदेवीलाई बोकी हिँडेको देखेर यावत प्राणी शोकाकुल भए। इन्द्रादि देवताले पनि विष्णु कहाँ गएर यो कुरा बिन्ती गरे, हे भगवान, महादेवले सतीदेवीको मृत शरीर बोकेर बौला जस्तो भएर हिँडेका छन्। शंकरले बोकेको हुनाले गलित वा दुर्गन्ध केही भएकी छैनन्। जबतक सतीदेवीको शरीर गलित भएर झरिसकिँदैन तबसम्म शिव बौला नै रहनेछन्। अत संसारको कार्य शिव नभई कसरी चल्ला? तसर्थ सतीदेवीको अङ्ग पतन गराउन हजुरले उपाय गर्नु पर्यो। यस्तो कुरा सुनेर विष्णु भन्नुहुन्छ, यो भलो कुरा भन्यो, यसको उपाय गर्दछु। यो कुरा सुनेर देवता स्वर्गमा गए। देवता गएपछि विष्णुले आफ्नो मायाले माखा अर्थात् झिङ्गा उत्पन्न गरे। त्यस झिङ्गाले सतीदेवीको शरीरमा औँसा पारी कुट्कै कुट्का भएर खस्ने तुल्यायो। जहाँ जहाँ अङ्गपतन भयो त्यहाँ त्यहाँ ब्रह्माले एक स्वयम्भू लिङ्ग उत्पत्ति गराए। पहिले नेपालमा पुग्दा गुह्य पतन भयो। नेपाल पीठ गुहेश्वरी देवी, चन्द्रघण्टा योगिनी, सिद्धेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। देवताले सत्य, त्रेता, द्वापर, कली यी चारै युगमा हामी देवताकै नामले प्रख्यात हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्ष देवी, कर्ता योगिनी, चक्रेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वर माग भनिन्। यक्षगणले स्वर्ग, मर्त्य, पातालमा यक्षगण भनेर प्रख्यात हौँ भने। ईश्वरीले तथास्तु भनेर वरदान दिन्। काशी पुग्दा शिर पतन भयो। काशीपीठ विशालाक्ष देवी, सङ्कटा योगिनी, विश्वेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भए। वाक्सिद्धि होस् भन्ने वरदान दिन्। परबन्धनमा पुगेपछि दाहिने कान पतन भयो। परबन्ध पीठ अम्बिका देवी, चन्द्रवेग योगिनी, धनेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवगणलाई जित्न सके भनेर वरदान दिन्। कश्मीर पुग्दा जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी, घोर घण्टा योगिनी, धर्मेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस शान्त भूमिमा किन्नरगणले तपस्या गरे। भगवती प्रसन्न भएर तिम्रो वाञ्छा सिद्धि होस् भन्ने वरदान दिनुभयो। कन्नौजमा पुगेर शरीरको छाला पतन भयो। कन्याकुब्जपीठ झङ्केश्वरी देवी, चन्द्रयोगिनी, दुग्धेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा रावण आइ गर्यो। ईश्वरी प्रसन्न भएर देवलोक जित्न सके भन्ने वरदान दिइन्। पूर्णगिरीमा पुग्नासाथ देब्रे कान पतन भयो। पूर्णगिरी पीठ कपाल कुण्तला योगिनी, चन्द्रेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रका अगाडि नाचगानमा कहिले नचुके भनी वरदान दिइन्। चामुण्डाचलमा पुग्दा नङ पतन भए। चामुण्डाचल पीठ प्रकम्पनी देवी, कालिका योगिनी, इच्छा विकारेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा शारदा आई तपस्या गरे। नारद आई तपस्या गरे। ईश्वरी प्रसन्न भए। तिम्रो वाक्य सिद्धि होस् भन्ने वरदान दिइन्।
अस्ताचलमा पुगेर दाहिने हात पतन भयो। अस्ताचल पीठ कातेश्वरी देवी यकाक्षी योगिनी निन्द्रापतिश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा राधिकागण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सदा कृष्ण तिमीहरूको दाहिने रहून् भन्ने वरदान दिइन्। एकावीरमा पुग्दा देब्रे हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धायोगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कालमसान आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मरेका जीव जातिलाई दाह गर्न सके भन्ने वरदान दिइन्। त्रिशेतमा पुग्दा मलद्वार तपन भयो। त्रिशेत पीठ महाकालेश्वरी देवी विकटदण्ड योगिनी त्रिपेश्वर योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस धर्मभूमिमा यमराजले तपस्या गरे। ईश्वरी प्रसन्न भएर ब्रह्माको सृष्टि संहार गर्न सके भन्ने वरदान दिइन्। कामरोष्ट्रमा पुग्दा घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी कामेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा पृथ्वी आई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टिको स्थान हौ भन्ने वरदान दिनुभयो। कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा ब्रह्माजीले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सृष्टिकर्ता भए भन्ने वरदान दिइन्। मृगुमा गई माथिल्लो दाँत पतन भयो। मृगुपीठ मिताक्ष देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा धर्मदत्त राजाले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीलाई कसैले जित्न नसकुन् भन्ने वरदान दिइन्। केदारमा पुग्न साथ देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा एकादश रुद्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको तेज बराबरी होस् भन्ने वरदान दिइन्। चन्द्रपुरमा पुग्ने बित्तिकै दाहिने नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धेश्वरी देवी प्रकाश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको अधिपत्य ठिक रहनेछ भन्ने वरदान दिइन्। श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपाठ भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा आई अष्टवसुहरूले तपस्या गरे। ईश्वरीले इच्छा सिद्धि होस् भनेर वरदान दिइन्। एकावीरमा पुगेपछि नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोराक्ष योगिनी हाटकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अनेक रत्न चढाई नागहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सप्त पातालको मालिक भए भन्ने वरदान दिइन्। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूप रहे। त्यस कार्यभूमिमा कामधेनु आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर तिम्रो मलमूत्र पनि सधैँ पवित्र मानिनेछ भन्ने वरदान दिइन्। अनि मल्लवीमा गई दुवै पैताला पतन भए। मल्लवी पीठ महाकाली देवी कराला योगिनी धुतपाश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा ब्राह्म्य सूर्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भए। 12 महिनाको अधिपति भए भन्ने वरदान दिइन्। तब शकुन्तलमा पुग्दा शिरका रौँ पतन भए। कुशलान्तक पीठ शमशानकाली देवी मृतघण्टा योगिनी क्षीणेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे।
त्यस सिद्ध भूमिमा 27 नक्षत्र आई कठोर तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिषशास्त्र तिम्रा अधीनमा रहनेछ भन्ने वरदान दिइन्। देवीकोटमा पुग्दा देब्रे घुँडा पतन भयो। देवीकोट पीठ भद्राक्ष योगिनी मातेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई मेष आदि 12 राशिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको कर्मफल तिम्रो अधीनमा रहोस् भन्ने वरदान दिइन्। त्यहाँबाट गोकर्णमा पुग्दा देब्रे कान पतन भयो। गोकर्ण पीठ भयहरा देवी एकदन्ता योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा गई विश्वकुम्भ आदि योगले ठुलो तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिषशास्त्रमा तिम्रो पनि प्रतिष्ठा रहला भन्ने वरदान दिइन्। मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी दुधराजेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कश्यपादि ऋषि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वेद शास्त्र तिमीहरूका अधीनमा रहला भन्ने वरदान दिइन्। फेरि अट्टहासमा गई तल्लो ओठ पतन भयो। हट्टहास पीठ भ्रामरी देवी सङ्गधारा योगिनी सद्भूतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा बागमती आदि गङ्गाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मुक्ति दिन सके भन्ने वरदान दिइन्। विश्वमा पुग्दा देब्रे स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भवानी योगिनी कृष्णवर्णेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस लीला भूमिमा कृष्ण आए तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिनै लोकका स्त्री जातिलाई मोहमा पार्न सके भन्ने वरदान दिइन्। यति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानीय परमेश्वराय व्रतकथाय सीतादेवी अङ्गपतन स्थान पीठोत्पत्ति वर्णन नाम नमोऽध्याय। नवौं अध्याय समाप्त।